वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्य विभवं सत्यप्रियं सत्यदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित जनेछ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ, वन्दन गर्दछौँ। पब्लिक 4K टेलिभिजनमा ज्योतिष विज्ञान कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको नमस्कार। दर्शकवृन्द, ज्योतिष विज्ञानमा आजको पञ्चाङ्ग सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, मिति 2082 साल आश्विन कृष्ण पक्ष अष्टमी व्रत नवमी तिथि, मृगशिरा नक्षत्र, भाद्र महिनाको 30 गते आज सोमबार। तदनुसार 15 सेप्टेम्बर 2025 तैतिलकर्ण आनन्द योग, मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 30 घडी 44 पलाको रहेको छ। प्रातः सूर्योदय 5:49 हुनेछ भने सूर्यास्त 6:07 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि।
मेष राशि,
आज तपाईको खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। रोकिएका कार्यहरू दोहोर्याएर प्रयत्न गर्नु पर्ला। टाढाको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ कामको प्रारम्भ हुने समय छ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मध्याह्नपछि उपहारका साथै धन लाभ हुने सम्भावना रहेको छ। विद्यार्थीवर्गलाई भने आजको दिन सोचे जस्तो रहनेछ। राशि वृष।
वृष राशि,
विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट टाढा रहनुहोला। आशा मरेका काम बन्नाले उत्साह जाग्नेछ। वाद विवादबाट अलग्गै रहन सके आजको दिन राम्रो रहनेछ। राशि मिथुन।
मिथुन राशि,
आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला, तापनि लगनशीलताले फाइदा दिलाउनेछ। मेहनत गर्दा नाम र दाम प्राप्त हुनेछ। व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। आफ्नो अहम भावनाले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि कर्कट।
कर्कट राशि,
आज परिश्रम परे पनि विगतका कमजोरीहरूलाई सच्याउँदै नयाँ अवसर जुटाउन सफल भइएला। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रो अवसर पाइनेछ। लगनशीलताले गुमेको स्थान दिलाउनेछ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्नो कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि सिंह।
सिंह राशि,
विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्।
पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर केही चिजहरू त्याग्नुपर्ने देखिन्छ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि कन्या।
कन्या राशि,
प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहिनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरोध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने समय रहेको छ। राशि तुला।
तुला राशि,
परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। उपलब्धिविहीन काममा समय बित्नेछ। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। आफ्नो कमजोरीले नै स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक।
वृश्चिक राशि,
प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोगी भइनेछ। सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु।
धनु राशि,
आज प्रारम्भमा मन मिल्ने साथी भेटिनुका साथै प्रेमको प्रस्ताव आउने सम्भावना देखिन्छ। मध्याह्नपछि परिस्थितिवश समस्यामा परिएला। विरोधीहरू बढ्नाले चुनौतीहरू देखा पर्न सक्छन्। नजिकका साथीभाइ टाढिनाले पनि समस्या बढ्न सक्छ। स्वास्थ्यमा कमजोरी देखा पर्नेछ। अर्थ अभावले आँटेको काम स्थगित हुन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्, तापनि अपराह्नदेखि स्थितिमा सुधार आउनाले फाइदा हुनेछ। मेहनत गर्दा पद प्रतिष्ठा प्राप्त हुन सक्छ। राशि मकर।
मकर राशि,
भौतिक साधनामा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष पश्चात अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिर जानाले दुःख पाइनेछ। लामो यात्राको समय पनि रहेको छ। साथै परिबन्धले अनावश्यक झमेला थपिन सक्छ। राशि कुम्भ।
कुम्भ राशि,
समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा समय व्यतीत हुनेछ। खेलकुद जस्ता मनोरञ्जनमा जुट्दा प्रशस्त यात्रा गर्ने अवसर जोड्न सक्छ। राशि मीन।
मीन राशि,
कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पुराना सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। कृषि पशु धन र असल सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुने समय रहेको छ। यद्ददाचरितं श्रेष्ठस्तत्तदेवेत्तरो जन स यत प्रमाणं कुरुते लोकस्तदनुवर्तते। महापुरुषहरूले जे आचरण गर्दछन् सामान्य व्यक्तिहरूले त्यसको अनुसरण गर्दछन्।
उनले आफ्नो अनुसरणीय कार्यहरूबाट जुन आदर्श प्रस्तुत गर्दछन्, सम्पूर्ण विश्वले उनको अनुसरण गर्दछ। तात्पर्य सामान्य व्यक्तिहरूलाई सदैव एउटा यस्तो चाहिँ नेताको आवश्यकता हुन्छ जो व्यावहारिक आचरणद्वारा जनतालाई शिक्षा प्रदान गर्न सकोस्। यदि नेता स्वयंले भ्रष्टाचार गर्छ, नियमहरूको उल्लङ्घन गर्छ भने उसले जनतालाई भ्रष्टाचार र नियमहरूका बारेमा शिक्षा दिन निश्चय पनि सक्दैन। यहाँ महापुरुषहरूले भन्नुभएको छ कि शिक्षा दिनुपूर्व शिक्षकले राम्रो आचरण गर्नुपर्दछ। जसले यस प्रकार शिक्षा दिन्छ ऊ आचार्य वा आदर्श शिक्षक मानिन्छ। अतः शिक्षकलाई चाहिन्छ कि सामान्य जनलाई शिक्षा दिन स्वयं शास्त्रीय सिद्धान्त र नियमको पालना गरून्। कुनै पनि शिक्षकले प्राचीन प्रमाणिक ग्रन्थहरूको नियमहरूका विपरीत कुनै नियम बनाउन सक्दैन। मनु संहिता जस्ता जाने प्रमाणिक ग्रन्थ मानव समाजका निमित्त अनुसरणीय आदर्श ग्रन्थ हुन्। अतः नेताज्यूहरूको यस्तो आदर्श शास्त्रका नियमका आधारमा रहनु पर्दछ। जुन व्यक्ति आफ्नो उन्नति चाहन्छ उसलाई महान शिक्षकद्वारा अभ्यास गरिएको आदर्श नियमहरूको पालना गर्नु पर्दछ। श्रीमद् भागवतमा यसैको पुष्टि गरिएको छ कि मनुष्यहरूलाई महान भक्तहरूको पद चिन्हको अनुसरण गर्नुपर्दछ, जसबाट आध्यात्मिक बोधको पथमा प्रगति प्राप्त गर्न साधन नै यही हुन्छ। चाहे राजा हुन् वा राज्यका शासक, अधिकारी वा पिता अथवा शिक्षक, यिनीहरू सबै अबोध जनताका स्वाभाविक नेता मानिन्छन्। यी सबैले आफ्ना आश्रितहरूका प्रति महान उत्तरदायित्व हुनुपर्दछ। अतः यिनीहरूलाई नैतिक तथा आध्यात्मिक संहिता सम्बन्धी आदर्शको ग्रन्थहरूको सुपरिचित हुनु आवश्यक छ। न मे पार्थस्ति कर्तव्यं त्रिषु लोकेषु किञ्चन ननावाप्तमवाप्तव्यं वर्त एव च कर्मणि। हे पृथापुत्र, तिनै लोकमा मेरो लागि कुनै पनि कर्म नियत चाहिँ छैन कि न मलाई कुनै चाहिँ वस्तुको अभाव छ र न आवश्यकता छ, र पनि म नियत कर्म गर्नमा हर समय तयार रहेको छु। तात्पर्य यो हो कि वैदिक साहित्यमा भगवानको वर्णन यस प्रकार भएको छ। त्वमीश्वराणां परमं महेश्वरं तं देवतानां परमं च दैवतं पतिं पतीनां परमं परस्ताद् विदाम देवं भुवने समीडं। परमेश्वर समस्त नियन्ताहरूको नियन्ता हुनुहुन्छ र विभिन्न लोकपालहरूमा महान हुनुहुन्छ। सबै उहाँकै अधीनमा छन्। संसारमा जति पनि जीवहरू छन् तिनीहरूलाई परमेश्वरबाट नै विशिष्ट व्यक्ति प्राप्त चाहिँ हुन्छ, विशिष्ट शक्ति प्राप्त हुन्छ। जीव स्वयं श्रेष्ठ कहिल्यै पनि हुन सक्दैन। त्यसका सारा इन्द्रियहरू दिव्य चाहिँ छन्। जीवको कुनै पनि इन्द्रिय एक अर्काको कार्य सम्पन्न गर्नमा सामर्थ्य रहन्छन्। न त कुनै चाहिँ उनीहरूबाट ठुलो छ न बराबर छ। तिनीहरूको शक्ति बहुरूपी हुन्छ। फलतः तिनीहरूको सम्पूर्ण कार्य प्राकृतिक क्रमका अनुसार सम्पन्न हुन्छ। यो श्वेताश्वतर उपनिषदमा यस्तो बताएको छ कि न कि भगवानमा प्रत्येक चाहिँ वस्तु ऐश्वर्यले परिपूर्ण रहन्छ र पूर्ण सत्ताबाट ओतप्रोत रहेको हुन्छ। त्यसैले उनलाई कर्तव्य गर्नु आवश्यक रहँदैन। जसलाई कर्मको फल प्राप्त गर्नु छ उसका लागि केही न केही कर्म नियत रहन्छ, परन्तु जुन तिनै लोकमा केही पनि प्राप्त गर्न इच्छा राख्दैन भने त्यो कर्तव्य विमुख चाहिँ बन्दछ। यहाँ क्षत्रियका नायकका रूपमा भगवान श्रीकृष्ण कुरुक्षेत्रका युद्धभूमिमा कार्यरत हुनुहुन्छ, किनकि क्षत्रियहरूको धर्म यही हुन्छ कि दुखीहरूलाई आश्रय प्रदान गर्ने। यद्यपि यो शास्त्रको विधि विधानबाट सर्वथा माथिको कुरा हो, फेरि पनि केही नगरी जो बस्दछ भने त्यसलाई शास्त्र विरुद्ध मानिन्छ। मम वर्त्मानुवर्तन्ते मनुष्य पार्थ सर्वश। यदि मैले कुनै नियत कर्महरूलाई सावधानीपूर्वक चाहिँ गरिन भने पार्थ, यो निश्चित चाहिँ छ कि सम्पूर्ण मनुष्यहरू मेरो मार्गको नै अनुसरण गर्दछन्। भन्नुको अर्थ आध्यात्मिक जगतको उन्नतिका लागि र सामाजिक शान्तिमा सन्तुलन बनाउनका लागि केही परम्परागत कुलाचारहरू छन् जुन प्रत्येक सभ्य व्यक्तिका लागि कार्य हुन्छ। यस्तो विधिविधान केवल बद्ध जीवका लागि हो, यो भगवान कृष्णका लागि होइन। परन्तु भगवान श्रीकृष्ण धर्मको स्थापनाका लागि अवतरित चाहिँ हुनुभएको थियो।
त्यसैले उनले निर्दिष्ट नियमको पालना गरे, अन्यथा सामान्य व्यक्ति पनि उनको पद चिन्हको अनुसरण गर्दथे, किनकि कृष्ण परम प्रमाण हुन्। श्रीमद् भगवतबाट यो ज्ञान प्राप्त हुन्छ कि श्रीकृष्ण आफ्ना घरमा तथा बाहिर गृहस्थोचित धर्मको आचरण गर्नुहुन्थ्यो। उत्सीदेयुरिमे लोका न कुर्या कर्म चोदहं संस्कारस्य च कर्ता श्यामोप हन्यमिमा प्रजा। भगवान श्रीकृष्ण भन्नुहुन्छ, यदि मैले नियत कर्महरू चाहिँ गरिनँ भने यो सारा संसार नष्ट भएर जान्छ। त्यसैले म अवाञ्छित जनसमुदायहरू वर्णशङ्करको उत्पन्न गर्नका लागि कारण बन्दछु र यसै प्रकारका सम्पूर्ण प्राणीहरूका शान्तिको विनाशक पनि बन्दछु। वर्णशङ्कर अवाञ्छित जनसमुदायहरूको अर्थ सामान्य समाजको शान्ति भङ्ग गर्ने हो। यस चाहिँ सामाजिक अशान्तिलाई रोक्नका लागि अनेकौं विधिविधानहरू छन्, जसका द्वारा स्वतः नै मनुष्य आध्यात्मिक प्रगतिका लागि शान्त तथा सुव्यवस्थित हुन चाहन्छन्। जब भगवान श्रीकृष्णको प्रादुर्भाव चाहिँ भयो, स्वाभाविक हो कि यस्तो महत्त्वपूर्ण कार्य तथा प्रतिष्ठित अनिवार्यता बनाउनका लागि यो विधिविधानका अनुसार आचरण गर्नुपर्दछ। भगवान समस्त जीवहरूका पिता हुनुहुन्छ र यदि यी जीवहरू पद भ्रष्ट भए भने अप्रत्यक्ष रूपमा यसको दायित्व उनकै मानिन्छ। अत जहिले पनि नियमको अनादर हुन्छ भने भगवान स्वयं समाजलाई सुधार्नका लागि अवतरित हुनुहुन्छ, किनकि जीवको जुन रूप चाहिँ हुन्छ न उसलाई कसैले मार्न सक्दछ, न शरीरलाई स्थायी रूपमा बचाएर राख्न उसले सक्दछ। पूर्ण आत्माको सूक्ष्म कण आफ्नो कर्मका अनुसार यो शरीर धारण चाहिँ गर्दछ। त्यसैले धार्मिक नियमको पालन गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवलाई प्रकाश भनेको छ, किनकि यो परम प्रकाशको अंश हो। जसरी सूर्यको प्रकाश सारा ब्रह्माण्डको पोषण गर्दछ, त्यस्तै प्रकार आत्माको प्रकाशले यस भौतिक देहलाई पोषण गर्दछ। जसरी आत्मा यो भौतिक शरीरबाट बाहिर निस्कन्छ, शरीर सड्न लाग्दछ र शरीरबाट दुर्गन्ध आउँछ। त्यसैले आत्मा नै शरीरको पोषक हो। शरीर आफैमा महत्त्वहीन हुन्छ। त्यसैले अर्जुनलाई उपदेशमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यो युद्ध गरेर भौतिक शारीरिक कारणबाट धर्मलाई बलि हुन नदेऊ, धर्मको बलि नगर भनेर श्रीकृष्ण भगवानले धर्म रक्षाका लागि अर्जुनलाई यो उपदेश चाहिँ दिनुहुन्छ। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि अरू प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। पब्लिक 4K television हेर्दै गर्नुहोला। नमस्ते।